नेपालको संविधानको धारा 287 मा भाषा आयोग कसरी गठन गर्ने भन्ने कुरो उल्लेख छ र प्रादेशिक प्रतिनिधित्व हुने गरी अध्यक्ष र आवश्यक सङ्ख्यामा सदस्यहरू समेतको यसको चाहिँ कार्यकारिणी बढी छ र यो कार्यकारिणीले नीतिगत निर्णय गर्छ र त्यसलाई यहाँ मूलतः शिक्षा मन्त्रालय मातहतका र संस्कृति तथा पर्यटन नागरिक उड्डयन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट कर्मचारीहरू यहाँ चाहिँ आउने प्रावधान छ र यो हाम्रो चाहिँ नेपाल सरकारसँग समन्वय, नेपाल सरकारसँग सम्पर्कको लागि हाम्रो चाहिँ सम्पर्क मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो। त्यस मन्त्रालय मार्फत हामी नेपाल सरकारसँग सम्पर्क गर्छौँ र यसका जुन कार्यक्षेत्रहरू छन् नेपालको संविधानको धारा 287 र भाषा आयोग ऐन 2074 ले निर्दिष्ट गरेका छन्, जसको आधारमा नेपालको संविधानको धारा 7 को 2 अनुसार प्रदेशका सरकारहरूलाई नेपालीका अतिरिक्त अन्य मातृभाषाहरूलाई पनि, अन्य राष्ट्रभाषाहरूलाई पनि सरकारी कामकाजमा ल्याउनको लागि तिनका निश्चित मापदण्ड तोकेर सिफारिस गर्ने जुन काम हामीले गरिसकेका छौँ। त्यसका साथसाथै विभिन्न तहमा यानि सङ्घीय, त्यसपछि चाहिँ प्रादेशिक अनि स्थानीय तहमा पनि भाषालाई सरकारी कामकाजमा कसरी लान सकिन्छ त्यसबारे पनि हामीले सिफारिस गरिसकेका छौँ। त्यसबाहेक अब शिक्षामा मातृभाषाका प्रयोगहरू, राष्ट्रभाषाको कसरी प्रयोग गर्ने त्यसबारेमा पनि हामीले सिफारिस गरेका छौँ र ती कामहरू पनि भइरहेका छन्। त्यसका साथसाथै भाषा संरक्षणको काम पनि हाम्रो जिम्मामा छ। नेपालका सबै 124 भाषाहरूलाई कसरी संरक्षण सम्वर्धन गर्ने यी कामहरू हाम्रो कार्यक्षेत्रभित्र पर्छन् र यसका साथसाथै नेपालमा बोलिने हाम्रा राष्ट्रभाषाहरूको संरक्षण सम्वर्धनको लागि, त्यसको पुस्तान्तरणको लागि र पुनर्जीवनको लागि कक्षा सञ्चालन गर्ने पनि हाम्रो जिम्माभित्र छन्। यी मूल कार्यहरू भए र यी कार्यहरू माथि नै केन्द्रित भएर हामी भाषा आयोगबाट काम गरिरहेका छौँ। त्यसैले भाषा आयोग एउटा संवैधानिक आयोग भएको कारणले गर्दाखेरि हाम्रो आफ्नो कार्यक्षेत्र अन्तर्गत हामी कार्यरत छौँ। तर भाषा आयोग त आयो अस्तित्वमा, भाषा आयोगले काम पनि गर्न खोज्दैछ। यो कोभिड-19 सँगै त्यसपछिका चाहिँ लगातारका अलिकति आर्थिक सङ्कटै भनौँ, जसको कारणले गर्दाखेरि भाषा आयोगले काम गर्नको लागि जुन पर्याप्त स्रोत साधन हुनुपर्ने हो त्यो स्रोत साधन नेपाल सरकारबाट यथोचित मात्रामा उपलब्ध नभएको पनि सत्य हो। त्यसले गर्दाखेरि हामी चाहेर पनि हाम्रा निकै कामहरू प्रभावित भएका छन्। त्यस्ता अरू भाषाहरूको सन्दर्भमा पनि हामी चाहिँ भाषा कक्षा पनि सञ्चालन गरेका थियौँ, तर त्यो अहिले चाहिँ स्रोत साधनको अभावमा अहिले स्थगित गर्नु परेको छ। र त्यसमा तपाईँहरूको जानकारीको लागि दुरा भयो, कुसुन्डा भयो, बराम पनि भयो। अब यस्ता भाषाहरू जो चाहिँ पहिला बिल्कुलै वक्ता नै छैन भन्ने खालको कुरो पनि थियो, तर अहिलेको यो पछिल्लो जनगणनामा हामीले भाषा कक्षाहरू सुरु गरेपछि त्यसको चाहिँ वक्ता सङ्ख्यामा वृद्धि भएको पनि हामी देखिरहेका छौँ।
र यसमा चाहिँ भाषा आयोग एक्लैले काम गरेर पनि हुँदैन। सम्बन्धित मातृभाषीहरूले पनि अब आफ्नो भाषा आफै जोगाएनन्, आफ्नो चाहिँ घरमा आफ्नो भाषा नबोल्ने अवस्था सृजना गर्यो भने ती भाषाहरू कसरी बाँच्लान् भन्ने हामी पनि त्यसमा चाहिँ चिन्तित छौँ। र यसका लागि दुईटा दबावहरू छन्। राष्ट्रिय रूपमा विगतमा लामो समयदेखि को जुन एकभाषी वातावरण रह्यो, एउटा भाषालाई मात्रै नेपाली भनियो र नेपालीको नाममा राज्यका सम्पूर्ण साधन स्रोत शक्ति त्यसै भाषाको उत्थानमा लगाइयो। तर अब त्यसलाई पनि अङ्ग्रेजीले उछिनिरहेको छ। यहाँसम्म कि कक्षा कोठामा नेपाली बोल्दाखेरि पनि सजाय पाउने स्थिति पनि हाम्रै देशमा छ। भनाइको अर्थ नेपाली भाषा स्वयं पनि सुरक्षित नभएको अवस्थामा बाँकी भाषाहरूलाई कसरी बचाउन सक्ने भन्ने कुरो एउटा गम्भीर प्रश्न हो र यसमा चाहिँ राज्य चिन्तित हुनुपर्छ। हामीले इम्बोस्ट नम्बर कमसे कम देवनागरीमा राखौँ भनेर भनेका थियौँ, तर अहिलेसम्म हुन सकेको छैन। त्यो चाहिँ अलिकति मिल्दैन भनेर भन्छन्। कसरी मिल्दैन? त भाषा आयोगसँग सल्लाह गरे भइगयो नि, नमिल्ने कुरो के छ? मिल्छ। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा नेपाली र नेपाली इतरका सम्पूर्ण मातृभाषाहरू जो चाहिँ संविधानले राष्ट्रभाषाको दर्जा सबैलाई दिइसकेको छ, ती सबै भाषाहरू सँगसँगै काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्यो भने हामी केही गर्न सक्छौँ। नत्र यसैमा कसैलाई आफ्नो चाहिँ एकदम अङ्ग्रेजीमा भन्छन् सुपिरियरिटी कम्प्लेक्स, श्रेष्ठता बोध हुने र कसैलाई हीनता बोध हुने अवस्थामा काम गर्न गाह्रो हुन्छ र नेपालका एकपछि अर्को गरिकन यो सबै भाषाहरूको लागि राम्रो समय हुने छैन भन्ने चाहिँ हामी बुझिरहेका छौँ। त्यसैले हामी सबै मिलेर काम गर्नुपर्छ र सबैले आआफ्नो भाषा बोल्ने, आआफ्नो उत्पादन पद्धतिलाई बचाउने, आआफ्नो रहन सहन जीवन जीविकालाई उकास्ने गर्दाखेरि चाहिँ भाषाको पनि संरक्षण हुन्छ भन्ने मलाई लाग्छ। र अरू प्रविधिहरू पनि, अब प्रविधिलाई आफ्नो मालिक बनाउँदाखेरि चाहिँ त्यो प्रविधिले हामीले बिगार्छ मात्रै। प्रविधि त हाम्रो सेवाको लागि आएको हो, त्यस कारणले त्यसलाई हाम्रो सेवक बनाएर काम गरौँ। र भनाइको अर्थ के हो भने ती प्रविधिहरूलाई हामी हाम्रो परिवेशमा कसरी उपयोग गर्न सक्छौँ। म उदाहरणको लागि एउटा कुरा भन्छु जो मेरो अनुभव छ। भोजपुरी भाषाको बहुभाषिक शब्दकोश बनाउने जिम्मा मलाई आएको थियो नेपाल प्रज्ञा प्रतिष्ठानबाट। 2073मा त्यो चाहिँ प्रकाशित पनि भएको छ। त्यस क्रममा कोसिस गर्दाखेरि भोजपुरी युनिकोड पनि हामीले बनाउन पुग्यौँ। त्यसै गरिकन भोजपुरी पहिला कैथी लिपिमा लेखिन्थ्यो, त्यो कैथी लिपिमा पनि कोसिस गर्दाखेरि कैथी लिपि मा पनि लेख्ने स्थिति पनि हामीले बनायौँ। हाम्रो मौलिकतामा यी प्रविधिहरूलाई प्रयोग गर्ने, न कि प्रविधिहरूलाई अगाडि तेर्स्याएर खोइ यसमा त आउँदै आउँदैन अनि यसै गरिदिएको भन्ने जुन चाहिँ भाष्य हो, यो भाष्यले हामीलाई बिगार्छ मात्रै, बनाउने काम गर्दैन। हामी नेपाल सरकारकै निकाय भएको र संवैधानिक आयोग भएको कारणले गर्दाखेरि हामीले अन्तबाट पाए पनि सहयोग लिने अवस्था हाम्रो रहँदैन, त्यो छुट हामीलाई छैन। त्यसकारणले हामी पूर्ण रूपमा नेपाल सरकारकै अनुदानमा चल्ने संस्था पर्यौँ। यो बाध्यताले गर्दाखेरि नेपाल सरकारले यदि हामीलाई पर्याप्त बजेट एलोकेट गर्न सकेन, हामीलाई स्रोत साधन दिएन भने हाम्रो काम ठप्प हुन्छ। र यसमा चाहिँ नेपाल सरकारसँग हामी निरन्तर सम्पर्कमा छौँ। तर म आएको पनि 2 वर्ष बित्न लागेको छ।
यो 2 वर्षमा मैले अनुभव गरेको माछो माछो भ्यागुतो। बजेट बन्ने बेलामा आयो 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 हुन्छ, अनि त्यसपछि चाहिँ जुन बेलामा चाहिँ त्यो रेड बुकमा चढाउने बेला हुन्छ, रेड बुकमा इन्ट्री गर्ने बेला हुन्छ नि, त्यस बेलामा चाहिँ कसले कहाँ के बिगारिदिनुहुन्छ हामी त हेरेको हेरे हुन्छौँ। यसको बावजुद स्थानीय निकायहरूसँग, प्रदेश सरकारहरूसँग समन्वय गर्दै केही कामहरू हामी अगाडि बढाउने कोसिसमा छौँ र त्यो हामी गर्छौँ र हामी गरी पनि रहेका छौँ, तर गति एकदम चाहिँ सुस्त छ। अब तपाईँलाई उदाहरण दिउँ, 8 जना हामी अध्यक्ष र सदस्य मिलेर 8 जनाको हाम्रो यो चाहिँ निर्देशक अङ्ग भयो। यसको 50 जना जति कर्मचारीहरू हुनुहुन्छ। घर पनि हामी भाडामा छौँ यहाँ। यो सबै गर्दाखेरि करिब करिब यो चाहिँ 60 जनाको आयोग सरदर 50,000कै पर हेड हिसाबले जोड्ने हो भने 30 लाख त एक महिनाको खर्च हो। अनि हामीले यो वर्ष पाएको जम्मा काम गर्नको लागि 38 लाख, अनि हामी कति काम गर्छौँ? त्यसकारणले यो अत्यन्तै गम्भीर कुरो हो। एक महिनामा तलबमा खर्च गर्न सरकारसँग पैसा छ, तर हामीलाई काम गर्नको लागि चाहिँ एक महिनामा 50 लाख यदि खर्च हुन्छ, 25 लाख मानौँ, 25 लाख खर्च हुन्छ भने, अलिकति रिड गर्नु, एक महिनामा 25-30 लाख तलबमा जान्छ भने एक महिनामा कमसेकम 40-50 लाखसम्म पाएदेखि पो केही गर्न सक्ने हुन्थ्यौँ। अब त्यो म काम पनि भनिदिन्छु, नेपालका भाषाहरूको राम्रोसँग भाषिक सर्वेक्षण भएको छैन। नेपालका सम्पूर्ण भाषाहरूमा भाषिक रूपले जनसङ्ख्या कति छ, 10 वर्षमा जनगणना हुन्छ, हामीसँग पनि परामर्श माग्छन्, तर जब त्यसको चाहिँ परिणाम आउँछ त्यस बेलामा धेरै त्यसका कमी कमजोरीहरू सामुन्ने आउँछन्। त्यसमा चाहिँ भाषा वैज्ञानिकहरूलाई कमसेकम टिममा राखेर त्यो गरायो भनेदेखि योभन्दा बेटर रिजल्ट हुन्छ। त त्यो काम भाषा आयोगलाई जिम्मा लगाइदियो भनेदेखि त भाषा आयोगले त भाषिक जनगणना गराइदिन्छ नि त। त्यो त्यतिकै आवश्यक छ। कतिपय भाषाहरूको लिपि छैन, कुन लिपि प्रयोग गर्ने र लिपिको प्रयोग गर्दा पनि त्यो भाषाको लागि वर्णमाला कस्तो हुने, त्यसै गरिकन त्योभन्दा अगाडि जाने हो भने लिखित रूपमा व्याकरण धेरै भाषामा आएको छैन, पाठ सङ्कलन चाहिँ भएको छैन। हामीले गराइराखेका पनि 170 पुगेका छन् त्यस्ता कामहरू, त्यसलाई प्रकाशन गरेर वितरण पनि गर्नुपर्छ, त्यो पनि हाम्रो जिम्मामा छ। तर हामीसँग स्रोत साधन नभएर त्यो पनि त्यतिकै थन्किरहेको छ। अनि जम्मा 200 शब्दको भर परेर गरेको भाषा सर्वेक्षण माथि हामीले विश्वास गर्नु परेको छ। नहुनुभन्दा त भएको राम्रो, तर भएको पनि साह्रै सतही भयो भनेदेखि त त्यसको पनि परिणाम त राम्रो हुँदैन। आज एकातिर चाहिँ सामर्थ्य भएका भाषाहरूको गुनासो के छ भने हामीलाई सरकारी कामकाजदेखि लिएर शिक्षामा हाम्रो प्रयोग भएन भने अलिकति सामर्थ्य कम भएका भाषाहरूको हाम्रो संरक्षणै भएन भन्ने कुरो छ भने अर्कोतिर के छ भने कहाँदेखि कहाँसम्म ककसलाई भाषा मान्ने के हो, कुन कुन भाषा एउटै हो कि फरक हो। अहिले त त्यो सबै चाहिँ छुट्याएर निर्क्यौल गर्ने प्रविधिहरू आइसकेका छन्, जनशक्ति पनि छन्, तर ती सबै हुँदाहुँदै पनि हामीले काम गर्न सकिरहेका छैनौँ र त्यसको कारणले गर्दाखेरि ब्रेन ड्रेनिङ पनि भइरहेको छ हाम्रो देशमा। यो सबभन्दा ठुलो समस्या हो। हाम्रो भएको ब्रेन चाहिँ बाहिर ड्रेनिङ हुने अनि हामी बाहिरबाट आवश्यक पर्यो भनेदेखि त्यो कतै गुणा बढी महँगो तिरेर ल्याउनु पर्ने हुन्छ, त्यो पनि भइरहेको छ। यी सबै कामहरू पनि अलिकति नमिल्दो नमिल्दो लागिरहेको छ। यसमा करेक्सन पनि टाइमली करेक्सन हुनु जरुरी छ भन्ने मलाई लाग्छ। भाषिक जनगणनामा तालिम प्राप्त भाषाशास्त्रको सामान्य तालिम, कमसेकम सामान्य तालिम लिएका जनशक्तिले त्यो भाषिक जनगणना गरून्। त्यो पनि यदि हुँदैन भने अब आउने जनगणनामा हरेक टोलीमा एकजना त्यो भाषिक रूपले ट्रेन्ड मान्छे चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि त्यस्तो नहोस्। त्यसमा चाहिँ त्यति मात्रै होइन, त्यो प्रश्नावलीमा पनि सच्याउनु पर्ने आवश्यक छ। अब त्यहाँ चाहिँ दोस्रो भाषा भन्ने, दोस्रो भाषामा एक दुई नलेखेपछि त कुनै एउटै भाषाको नाम मात्रै आउँछ, त्यो त होइन नि। म पाँचवटा भाषा बोल्छु, मेरो मातृभाषा त एउटै होला, बाँकी त सबै मेरो लागि दोस्रो भाषा नै भए। तर त्यहाँ एउटै मात्रै अप्सन छ, दोस्रो भाषा भनेर एउटा मात्रै अप्सन छ भने के गर्नुहुन्छ? त्यसले गर्दाखेरि सही तथ्याङ्क आउँदैन। त्यो चिज हामी कहाँ भइरहेको छैन। त्यो गर्ने चाहिँ भाषा वैज्ञानिक हो, तर भाषा वैज्ञानिकहरूसँग मात्रै परामर्श लिइन्छ, फिल्डमा चाहिँ भाषा वैज्ञानिकहरू गएर त्यो जनगणना गर्ने बेलामा हुँदैन। प्रश्नावली बनाउने बेलामा पनि राय सुझाव लिने, तर प्रश्नावली आफ्नै ढङ्गले बनाउने, जसले गर्दाखेरि यी समस्याहरू चाहिँ आइरहेका छन्। र यसको न्यूनीकरण गर्नको लागि पनि भाषा आयोग को संलग्नतामा जनगणना हुनुपर्ने अथवा सबभन्दा राम्रो उपाय भाषिक जनगणना एकचोटि हुनुपर्छ।
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।